लकडाउनमा त म पो बसे, जब कैदीहरू राख्ने हिरासतभित्र पसे। वास्तविक लकडाउनमा त म पो बसे, जब कैदीहरू राख्ने हिरासतभित्र पसे। षड्यन्त्रको इज्जतको बदनामीमा तल खसे, षड्यन्त्रको इज्जतको बदनामीमा तल खसे। हिम्मत बाँधेर झन् आफ्नो कम्बर सत्यता। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। नफरत मैं तुझे कैसे करूं,
यो चाहिँ यहाँबाट सबै पोजिसनमा
नफरत मैं तुझे कैसे करूं, तेरे सिवा मेरे यार नहीं।
फेस देखिरहेको छ।
हे यहोवा तू कितना भला।
लाइन 40,000 रुपियाँ नेपाल परेको।
यहाँ त्यस पश्चात चाहिँ धेरै प्रश्नहरू आए। अन्य अभियन्ताहरूले पनि त त्यस्तै अभिव्यक्ति दिइराख्नु भएको थियो, तर उहाँहरूको एरेस्ट भएन, त तपाईँको एरेस्ट भयो भन्ने आम जनमानसमा एउटा प्रश्न छ। किन तपाईँलाई मात्र एरेस्ट गरियो? एरेस्ट भइसके पछाडि तपाईँलाई कस्तो अवस्थामा के भनेर एरेस्ट गरियो र त्यहाँभित्र कस्तो प्रहरीले तपाईँलाई कस्तो व्यवहार गर्यो, समग्रमा सबै कुराहरू बताइदिनुहोस् न। के भयो भने अथवा तपाईँले बयानको क्रममा तपाईँलाई के के सोधियो, तपाईँले के भन्नुभयो प्रहरीलाई?
सबैजनालाई मेरो तर्फबाट जयमसी छ अनि नमस्ते छ। संसारभरि हेरिरहनुभएका तपाईँहरूले यो च्यानलहरूबाट हेरिरहनु भएको छ। नाम त मलाई सबै च्यानल थाहा छैन, तरै पनि मेरो लागि सबैजनाले प्रार्थना गरिदिनु भयो जतिजना इसाईहरू हुनुहुन्छ। अरू गैर इसाईहरूले चाहिँ शुभ चिन्ता गर्दै धेरै आफ्ना आफ्ना परमेश्वर भगवान्हरूमा मेरो लागि एउटा प्रार्थना याचना राखिदिनु भयो। धन्यवाद चढाउँछु म तपाईँहरूप्रति, सधैँ सधैँ म आभारी भइरहनेछु। कुरो चाहिँ के थियो भनेदेखिलाई जुन भारतमा चाहिँ हामी अब सामाजिक सञ्जालमा चाहिँ कोरोनाको न्युजमा धेरैको आँखा भित्रको पाटपूर्जाहरू निकालिरहेकोले गर्दाखेरि त्यति बेला चाहिँ मेरोमा चाहिँ अब बिरामीहरू आउँदाखेरि हाम्रो पनि यस्तो यस्तो बिरामी थियो सर, देखाउँदै देखाएन त्यतिकै गयो भन्दाखेरि हामीलाई कम्प्लेन गरिरहन्थ्यो क्या मलाई। त्यसो हुँदा चाहिँ मैले उहाँको प्रतिनिधित्व गरेर चाहिँ एकचोटि हाम्रो नेपालमा पनि यसरी कोरोनाले नै मरेको हो भने चाहिँ उहाँलाई लाने बेलामा अन्तिम बेलामा चाहिँ बिचरा मृत्यु र जन्म चाहिँ इम्पोर्टेन्ट हो नि मान्छेको। अब जन्मेको दिन त सबैलाई थाहा भइहाल्छ, मरेको दिन त उसलाई थाहा नभए उसको आफन्तलाई त थाहा हुन्छ। तर एकचोटि देखाइदिनु भयो भने चाहिँ कसैले के अरे कुनै अस्पताललाई दोषारोपण गर्ने थिएन भन्ने विषयमा मात्रै चाहिँ म बोलेको हो। तर कुनै मान्छेलाई तोकेको नै होइन, कुनै अस्पताललाई तोकेको नै होइन। भएको कुरा चाहिँ कहाँको भनेदेखिलाई चाहिँ इन्डियामा भइरहेको कुरा हो। त्यस्तै यहाँ पनि हुनसक्छ। तपाईँ निर्दोष भए पनि दोषको आरोप लाग्छ, बरु एकचोटि देखाइदिनु भयो हुन्छ। यसो ग्लास हाउसबाट यसो बाहिर आफन्तलाई राखेर टाढोबाट देखाइदिनु भयो भने त भइहाल्छ। आखिर मरेको कोरोना त सर्ने त होइन नै रहेछ होइन। त्यो प्रवक्ताजीले नै अस्ति प्रमाणित गरिहाल्नुभयो। त्यो देखाइदिइहाल्दा चाहिँ राम्रो हुन्छ भनेर मात्रै भनेको थिएँ। भोलिपल्ट पक्राउ पुर्जी, बिना पक्राउ पुर्जी सिभिलमा प्रहरीजी आउनुभयो। उहाँबाट मिन भवनबाट एसएसबी साहबले एकछिन भेट्नु बोलाउनु भएको छ भनेर चाहिँ मलाई, किन म एकछिन यो बिरामी हेरिसकिहाल्छु भनेर चाहिँ उहाँले त्यतिकै लानुभयो। उहाँ लगेपछि चाहिँ मलाई त्यसरी पक्राउनु भयो उहाँले। अनि मैले भने के गल्ती गरेँ मैले, यस्तो त गल्ती त गरेको छुइनँ त होइन। अब गल्ती भयो भने अलिकति सम्झाएर बुझाएर कि त वारेन्ट दिनुपर्छ, अगाडि आएर यसो भइरहेछ नभन्नुहोस् भन्यो भने त म पनि बुझ्छु नि होइन र, मान्छे हो नि म पनि। तर त कसैलाई तोकिएको त थिएन। त्यतिमा चाहिँ पक्राउ परेर लग्यो। अनि त्यसपछि उहाँले फेरि यहाँ जाउलाखेल ल्याउनु भयो। जाउलाखेलले चाहिँ मलाई सानेपामा लगेर राख्नुभयो। तर प्रहरी दाजुभाइहरू म कसैलाई पनि दोष दिँदिनँ, उहाँ त माथिको हुकुम पालना गर्ने त हो होइन। तर अब जसले गर्यो, जो हो यहाँको मेन, किनभने म त अब एउटा ईश्वर भक्त हो, मेरो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ है। यसकारण मसँग परमेश्वर हुनुहुन्छ। दया गरी म एउटा निवेदन तपाईँहरूलाई के गर्छु भने व्यर्थको कुराहरू मलाई आरोप नलाउनुहोस्। मेरो परमेश्वर चाहिँ बदला लिन उत्रनु भयो भने चाहिँ किरै किरा पर्छ, किरै किरा पर्छ। मैले केही गर्नै पर्दैन, मेरो पक्षमा परमेश्वर आफै बोल्नुहुन्छ। तर मैले कसैलाई केही गरिनँ। मैले प्रहरी दाजुभाइलाई त्यत्रो त्यो सेनिटाइजर, ग्लोभ्स, मास्क सुरुमै मैले होइन चिसो बिस्कुटहरू त्यो टोल टोलमा मैले सबै जग्गा पुऱ्याएँ। काठमाडौँ उपत्यका, काभ्रे, तल पनौती, धुलीखेल सबै जग्गा यसमा पुऱ्याएँ। तर त्यो देख्नु नहुँदा चाहिँ मलाई त्यति बेला अलिकति मजा नमजा लाग्यो, चित्त अलिकति दुख्यो। कसैलाई भलाइ गरेको थिएँ, गुणको सट्टा गुण पाइनँ मैले। तरै पनि अब कति चिन्ने हाम्रो साथीहरू हुनुहुन्छ प्रहरीहरूमा, उहाँहरू आउनुभयो, राम्रो कुरा गर्नुभयो। जे होस् मेल मिलाएर भलाइ नै भयो भन्छु म त, होइन। मैले धेरै पाठ सिकेँ त्यहाँ बसेर, के गर्नुपर्ने छ, कस्तो गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले धेरै कुराहरू चाहिँ सिकेँ। अब दोष त म कसैलाई दिन्न, कसैले गर्यो भने पनि ठिकै छ, सबैलाई म चाहिँ प्रभुमा भएर क्षमै गर्छु, होइन, माफै नै दिन्छु, ठिकै छ, होस्। तर यसरी चाहिँ तपाईँहरू भोलि निर्दोष मान्छेहरू कहाँ यसरी आरोपमा चाहिँ हावातालमा कुदेर चाहिँ नजाइदिनु भयो भने राम्रो हुन्छ, होइन। त्यो चाहिँ मलाई लाग्छ कि
बयानका क्रममा तपाईँलाई के के सोधियो, तपाईँले के जवाब दिनुभयो?
के पनि सोधेन, यो बोलेको तपाईँ हो भने हो मै हो, त्यतिमा राखिहालेँ। अनि के बोल्नु भने मैले त गएर कसैले तोकेको छैन, बोलेको संसारभरिको मान्छेले हेरि नै रहेछ। मैले भन्दा नि डरलाग्दो डरलाग्दो अरूले बोले, उनीहरूले चाहिँ कसैलाई पक्रिनै सकेन। किन हो, डराएको हो उहाँहरूसँग या के हो कारण? यो चाहिँ अलिकति रहस्यमय छ क्या। यो म मात्रै होइन नि बोल्ने त, अरूले पनि फैलाएको छैन, बाउ के के भन्यो भने नि होइन, पक्रिनु पर्ने नि। अब यसलाई अफवाह त भनिनँ मैले, यो त अफवाह त हुँदै होइन, यो त जनचेतना हो। तर आज म यति खुसी छु, त्यो दिन मैले बोलेकोले गर्दा धेरैजना सुरक्षित भयो क्या। सायद त्यो दिन नबोलेको भए आज लापरवाही हुन्थ्यो होला नै, यो घटना घट्थ्यो पनि। आज चाहिँ मलाई खुसी लाग्यो, धेरैजना जोगिएको चाहिँ छ, हो जोगिएको छ। यसमा मैले लकडाउनमा भित्र पसेपछि धेरै, अब म त गायक पनि हो, म लेखक पनि हो, मलाई तपाईँले के हो भन्नुभयो भने म सबै हो, फेरि जे पनि आउँछ। म चाहिँ के भन्छु भने मान्छेले गर्नु सक्नेले चाहिँ जे पनि आउँछ। यो धेरैजनाले उसले यत्रो पैसा कमाएछ, यो घर किनेछ भने धेरैजना डाहाले त्राई त्राई हुन्छ। त्यो केही बेकामै मात्रै हो क्या खास। गर्नेलाई परमेश्वरले हात दुईवटा दिनुभएको छ, खुट्टा दिनुभएको छ, औँला दिनुभएको छ, आकाश खुल्ला छ। जसले मेहनत गर्छ उसले चाहिँ कमाउनु सक्छ, मेहनत नगर्ने चाहिँ भरे बेलुका भुँडी भर्नु निकै गाह्रो हुन्छ। अनि हावा हावाको गफ गऱ्यो, कमसेकम त्यहाँ गयो अलिकति खानु पाइहाल्छ होइन, त्यो हो। तर मेहनत गर्नेले चाहिँ जति पनि, म त बाइबल पढ्छु त, बाइबलमा चाहिँ के लेखेको छ, जससँग छ त्यसलाई अझै दिइन्छ, जससँग छैन भएको पनि खोसेर अर्कोलाई दिन्छ। भनेको चाहिँ जसले मेहनत गर्छ उसलाई अझै थपिदिनुहुन्छ र यहाँ परमेश्वरले। तर गर्दै गर्दैन त्यो, अन्त प्रभुले यसो गर्छ, यसले नचलाउने रहेछ भने त्यो भएको पनि खोसेर अर्कोलाई दिनुहुन्छ भनेर चाहिँ यो कुरा सत्य त ठहरियो। यसै कारण धेरै दानहरूले सुसज्जित भएको चाहिँ मेरो कोसिस हो है। अब मान्छेले भन्छ 8 घन्टा 10 घन्टा सुत्नुपर्छ स्वास्थ्यको लागि। म प्रमाण छु, मात्र 2 घन्टा सुत्छु, 3 घन्टा सुत्छु। एक दिन मैले के गरेँ, अब लामो सुतेर हेर्नु पर्यो। मेरो अनुभव है, म धेरै कुरा गर्दैन। अब म जब यो अनुसन्धानमा बढ्दा नै मलाई नउठाउनु होला है भनेर मैले घरको मान्छे सबैलाई भनेर म 48 घन्टा 4 दिन 4 रात कन्टिन्यू सुतेँ क्या। म खानु मात्रै उठेँ, अनि टोइलेट जानु उठेँ, सुतिहालेँ। अनि 4 दिन 4 रात पछाडि चाहिँ मैले सम्झेँ अब मलाई निन्द्रा लाग्दैन, आज चाहिँ निन्द्रा लाग्दैन भनेको त बेलुका त फेरि गरेर मुख तानिदिइहाल्यो। अरे अब कम्ती सुतेर हेर्छु म, त्यतिकै हो कि होइन भनेर मेरो अनुसन्धानमा हेर्दा थोरै सुत्दा पनि झन् पो राम्रो भएछ। यसले गर्दा सुतेर समय बिताउनुभन्दा उठेर चाहिँ धेरै काम गर्नु सक्छ मान्छेले, त्यो चाहिँ मेरो हो। अब मैले अहिले चाहिँ यहाँ तपाईँहरू जुन भेला हाम्रो भयो, तपाईँहरू सबैजनाले आएर आफ्नो आफ्नो आवाज उठाइदिनु भयो, गुणको लागि चाहिँ मैले तपाईँहरूलाई केही पनि तिर्न सक्दिनँ। यसो आउनु न, चियापानी गर्नुहोस् है, साथीभाइहरू यसो भेटघाट गरौँ भनेर बोलाइएको मात्र तपाईँहरूलाई हो। र त्यो भित्र बस्दा चाहिँ मैले चाहिँ कविता लेखेँ क्या। त्यो भित्र बस्दा चाहिँ म त लेखक पनि हो भन्दैछु नि है, गायक पनि, म गीत पनि सुनाउँछु अहिले, तर मैले कविता लेखेँ त्यति बेला। अब त्यो कविता चाहिँ म सुनाउन गइरहेको छु है। कविता चाहिँ म तपाईँहरूलाई सुनाउँछु। लकडाउन, कविताको शीर्षक चाहिँ लकडाउन। लकडाउन, वास्तविक लकडाउनमा त म पो बसेँ, वास्तविक लकडाउनमा त म पो बसेँ, जब कैदीहरू राख्ने हिरासतभित्र पसे। वास्तविक लकडाउनमा त म पो बसेँ, जब कैदीहरू राख्ने हिरासतभित्र पसे। षड्यन्त्रको इज्जतको बदनामीमा तल खसे, षड्यन्त्रको इज्जतको बदनामीमा तल खसे, हिम्मत बाँधेर झन् आफ्नो कम्बर सत्यताले कसे, हिम्मत बाँधेर आफ्नो कम्बर सत्यताले कसे। इसाईहरूलाई एकत्र गर्ने ठुलो थियो धोको, इसाईहरूलाई एकत्र गर्ने ठुलो थियो धोको, हुँदैछन् रे सबै इसाई प्रार्थनामा एउटै पोको।
इसाईहरूलाई एकत्र गर्ने ठुलो थियो धोको, हुँदैछन् रे सबै इसाई प्रार्थनामा एउटै पोको। यस्तो सुन्दा उमङ्गले भरिन्छु, सपना पुरा भयो, सपना भयो पुरा। यस्तो सुन्दा उमङ्गले भरिन्छु, सपना भयो पुरा। यो त सुरु मात्र हो, अब पो हुन्छ इसाईमा असल असल कुरा। हे परमेश्वर मेरो न्याय चाँडै चुकाइदेऊ, हे परमेश्वर मेरो न्याय चाँडै चुकाइदेऊ, आरोपित समुदाय र मन्त्रीमण्डल सबै झुकाइदेऊ। हे परमेश्वर मेरो न्याय चाँडै चुकाइदेऊ, आरोपित समुदाय र मन्त्रीमण्डल सबै झुकाइदेऊ। सुरक्षित तिम्रो पखेटाभित्र मलाई सधैँ लुकाइदेऊ, षड्यन्त्रको यो बन्धन रक्तको सामर्थ्यले फुकाइदेऊ। सुरक्षित त्यो पखेटाभित्र मलाई सधैँ लुकाइदेऊ, षड्यन्त्रको यो बन्धन रक्तको सामर्थ्यले फुकाइदेऊ। म त छक्क परे, म त छक्क परे प्रहरी निरीक्षक देखेर। जुन प्रहरी निरीक्षकले मलाई लानु भएको थियो त्यो देखेको थिएँ मैले। म त छक्क परे प्रहरी निरीक्षक देखेर, म डाक्टर होइन भनेकै छु फेसबुकमा लेखेर। म त छक्क परे प्रहरी निरीक्षक देखेर, म डाक्टर होइन भनेकै छु फेसबुकमा लेखेर। दोषी र निर्दोष छुट्याउनै सकेन बन्दुक टेकेर, दोषी र निर्दोष छुट्याउनै सकेन बन्दुक टेकेर। झुटो आरोप लगाए अफवाहको मुहारलाई छेकेर, झुटो आरोप लगाए अफवाहको मुहारलाई छेकेर। दोषी भा पो मुहार अन्ध्यारो देखिन्छ, दोषी भा पो मुहार अन्ध्यारो देखिन्छ, निर्दोष छु सेतो पाना झै जहाँ सही लेखिन्छ। दोषी भा पो मुहार अँध्यारो देखिन्छ, निर्दोष छु सेतो पाना झै जहाँ सही लेखिन्छ। अब त झन् साहस बढ्यो सगरमाथा नै टेकिन्छ, अब त झन् साहस बढ्यो सगरमाथा टेकिन्छ। खुट्टा तान्नेहरू तान्दै गर, खुट्टा तान्नेहरू तान्दै गर, शून्यमा नुन पानीले सेकिन्छ। खुट्टा तान्नेहरू तान्दै गर, नुन पानी शून्यमा नुन पानीले सेकिन्छ। जिन्दगीमा पहिलोपल्ट हातमा हातकडी, जिन्दगीमा पहिलोपल्ट हातमा हातकडी, शरीर पो छुन सक्यो प्रहरीले, सरी माफ गर्नुहोस् है, जिन्दगीमा पहिलोपल्ट हातकडी हातमा, जिन्दगीमा पहिलोपल्ट हातकडी हातमा, शरीर पो छुन सक्यो प्रहरीले, छुन सकेन मेरो आत्मा। शरीर छुन सक्यो, छुन सकेन मेरो आत्मा। नडरा निराश नहौ म छु तिम्रो साथमा, नडरा निराश नहौ म छु तिम्रो साथमा। प्रतिज्ञा दिई मलाई थाम्नुभयो प्रभुले आफ्नो काँधमा, प्रतिज्ञा दिई मलाई थाम्नुभयो प्रभुले आफ्नो काँधमा। अब अन्तिम पढ्दैछु। ओह्रालो लागेको हरिणलाई बाछाले खेद्छ भन्थे, ओह्रालो लागेको हरिणलाई बाछाले खेद्छ भन्थे। यस्तै बेला मौकावादीहरू मेरो विरोध खाडल खन्थे, यस्तै बेला मौकावादीहरू मेरो विरोध खाडल खन्थे। ओह्रालो लागेको हरिणलाई बाछाले खेद्छ भन्थे, यस्तै बेला मौकावादीहरू मेरो खाडल खन्थे। कछुवाको चालमा दिनहरू बितेको मैले औँलामा गन्थे, कछुवाको चालमा दिनहरू बितेको मैले औँलामा गन्थे। तर एक्लोपन महसुस कहिले भएन, तर एक्लोपन महसुस कहिले भएन, किनकि प्रभु मेरो साथ साथ हुन्थे। म एक्लोपन महसुस कहिले भएन, किनकि परमेश्वर मेरो साथ साथ हुन्थे। धन्यवाद। यो थियो मेरो पहिलो लकडाउनको कविता। अनि अर्को चाहिँ दोस्रो 3 पन्नाको मात्रै लेख्दै थिएँ, त्यति बेला म छुट्टी पनि हालेँ है। कोरोनाको बारेमा क्या, यो कोरोनाको त एकदमै बर्बाद बनायो नि त है, कोरोनाकोलाई भनेर सङ्केत गरेर मैले अर्को पनि कविता लेखेँ, त्यो कोरोना है, शीर्षकै कोरोना। कोरोना तँ त कति दुष्ट रहेछस्, कोरोना तँ त कति दुष्ट रहेछस्, तेरो कारण संसारमा लाखौँ मानिसहरू मरे। कोरोना तँ त कति दुष्ट रहेछस्, तेरो कारण संसारमा लाखौँ मानिसहरू मरे। तेरै विरुद्धमा मैले पनि एक दुई शब्द मात्र बोलेको थिएँ, तेरै विरुद्धमा मैले पनि एक दुई शब्द मात्र बोलेको थिएँ, म पनि हिरासतमा परेँ। तेरै विरुद्धमा एक दुई शब्द मात्र बोलेको थिएँ, म पनि हिरासतमा परेँ। भन कोरोना तँलाई कसले चलायो, भन कोरोना तँलाई कसले चलायो, बिल गेट्सले चलायो या चाइनाले चलायो? भन कोरोना तँलाई कसले चलायो, बिल गेट्सले चलायो या चाइनाले चलायो? तेरो त्रासले सबै मानिसका हृदय गलायो, तेरो त्रासले सबै मानिसका हृदय गलायो, तँलाई त हेर्नै नहुने कात्रोभित्र अफवाह फैलायो, तँलाई त हेर्नै नहुने कात्रोभित्र अफवाह फैलायो। तेरो नाममा धेरै धेरैले चलाखी गरे, तेरो नाममा धेरै धेरैले चलाकी गरे, नमर्ने मान्छे पनि तेरो कारण दुष्कर्ममा मरे। तेरो नाममा धेरैले चलाकी गरे, नमर्ने मान्छे पनि तेरो कारण दुष्कर्ममा परे। तँलाई साक्षी राखेर धेरैले आफ्नो भुँडी भरे, तँलाई साक्षी राखेर धेरैले आफ्नो भुँडी भरे। मर्नै लागेको चाहिँ बाँचेर हट्टाकट्टा चाहिँ मरे, मर्नै लागेको चाहिँ बाँचेर हट्टाकट्टा चाहिँ मरे। धन्यवाद। यो चाहिँ थियो मेरो। अब दुईटा कविता कोर्दै बसिरहेको थिएँ होइन। अनि मसँग एकजना, म जानुभन्दा अगाडि नै बिचरा एकजना सञ्जय भाइ हुनुहुँदो रहेछ, सञ्जय शाक्य कहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ है बिचरा। उहाँ चाहिँ अब यस्तो नि त, होरेमा होरे हुँदाखेरि बोलिन्छ, जुन मान्छेले मुखले बोल्छ हातले वास्तवमा काम गर्दैन नि त। उहाँले चाहिँ म काट्छु भनेर पस्नु भएको रहेछ। अनि बिचरा काट्छु भनेर त कहाँ काट्छ त, देखा देखा काट्छ, कसैले काट्दैन नि। तर उहाँ हाम्रो यहाँको मेयरजी चाहिँ एकदम ज्ञानी हुनुहुँदो रहेछ। पछि ल्याएर चाहिँ उहाँले के गर्नुभयो, आफै सबै क्षमा गर्नुभयो होइन। मैले उहाँलाई भनेको थिएँ, ठिक छ भाइ, तपाईँ भित्रै पर्नुभयो भने नडराउनु है, तपाईँ निर्दोष हुनुहुन्छ भने। होइन नि सर, म त साह्रो यस्तो भइसक्यो, के गर्नु भन्छ है। अनि उहाँको साथी पनि भएँ म, परमेश्वरले उहाँलाई नै मेरो लागि साथी पनि बनाइदिनु भयो। म जब उहाँसँग पुगेँ होइन, त्यो कुराहरू यो कुराहरू बताइदिएको, अनि भाइ त मरिमरि हाँस्यो। मैले यो कविता सुनाउँदै भाइलाई पनि एउटा सुनाउँदा चाहिँ भाइ मरिमरि हाँस्नुभयो होइन। सँगै बस्यौँ, नजिकमा बसेर खाना पनि मजाले सेयरिङ गरेर खायौँ। पछिबाट चाहिँ एकदम हितैषी मित्र हुनुभयो। भाइलाई पनि, भाइ भाइले चाहिँ एक प्रकारले चाहिँ मान्छेलाई हुँदो रहेछ नि त एउटा आक्रोश क्या। अब मलाई यस्तो झुट्टा आरोप लागेपछि चाहिँ पक्का निक्लेर म यही नै गर्छु भन्न थाल्नु भएको थियो। मैले भने भाइ त्यस्तो गर्नु हुँदैन, हामीले त्यस्तो कहिले गर्नु हुँदैन ल, तपाईँको बुढी छ, छोराछोरी छैन, छ छोराछोरी छ, बुढी छ, त्यस्तो गर्नु हुँदैन। एकछिनको तातो झोकमा चाहिँ हामीले जिन्दगी बर्बाद गर्नु हुँदैन। त्यो जे भयो भयो, एकदम म निस्किगयो भने चाहिँ मेयर साहबको म आफै जान्छु तपाईँको बारेमा भन्नु भन्दै थिएँ। अनि मैले अब म त प्रार्थना गर्छु होइन, उहाँलाई प्रार्थना गराएँ, लु भाइ मेरो छोडेर बस्नुहोस् त। एकचोटि चाहिँ भाइले निराश भएर भन्यो, मलाई त मर्नु पो मन लाग्यो भने क्या। हे त्यस्तो गर्नु हुँदैन, म प्रार्थना गरिदिन्छु भने प्रार्थना गरेँ। मेरो पछि पछि प्रार्थना गर्न लगाएँ। त्यो चाहिँ के गर्नु लागेको थियो भने, प्रभु आजै मलाई यहाँबाट निकालिदिनुहोस्, मलाई आज निकालिदिनुहोस् भने मेरो पछि पछि भाइले प्रार्थना गर्यो, जानी नजानी मैले चाहिँ उनलाई गरिदिएँ, गरेर लगाइदिएँ। अनि म चाहिँ यता बयान दिनलाई आएको थिएँ भाइलाई छोडाखेर। पछि म जाँदा त भाइ त निक्लेर गएछ त्यही दिन, कस्तो अचम्म। यसकारण उनले एउटा निर्दोषतामा प्रार्थना गरेको थियो, प्रभुले तुरन्त सुन्नुभयो। यसकारण जुन परमेश्वरको म सेवा गर्छु त्यो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। ईश्वरहरू धेरै धेरै संसारमा छन् होइन। अब ईश्वरको बारेमा कुरा गर्दाखेरि हामीले एकदम कसैलाई डिस्कस बहस गर्नै छ भने चाहिँ पर्सनली मसँग आएर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यसरी बात बातमा कसैलाई डिस्टर्ब पनि गर्नु हुँदैन होइन। त्यसले गर्दा मैले उहाँको लागि चाहिँ त्यो प्रार्थना गरेँ। अनि उहाँ चाहिँ राम्रो सम्झाउना, मैले कमसेकम एउटा बित्न लागेको मान्छे उसले बदमासी गर्नु नै भनेको रहेछ, प्रभुले चाहिँ मलाई उहाँलाई सुधार्नलाई उहाँको लागि भनेर सान्त्वना दिनलाई चाहिँ त्यहाँ लानुभएको रहेछ। कुरा चाहिँ मैले यसरी बुझेँ क्या। यस कारण मेल मिलाएर परमेश्वरले बाइबलले चाहिँ भलाइ हुन्छ भन्ने चाहिँ यो चाहिँ मैले महसुस गरेँ। मलाई कसैसित खेद छैन, मैले पनि अनुभव गरेँ कि जीवन चाहिँ आधारित रहेछ अनुभवको सागरमा भनेर मैले एउटा गीत बनाइरहेको थिएँ। त्यो गीतको त यहाँ पो काम लाग्यो त। म फेरि गायककार पनि हो, अब गीत पनि गाएर सुनाइदिन्छु ल। जीवन चाहिँ आधारित रहेछ अनुभवको सागरमा। जीवन आधारित रहेछ अनुभवकै सागरमा। जीवन आधारित रहेछ अनुभवकै सागरमा। मिठा तिताको गरिब धनीको दुःख सुखको रोदन हाँसोको। मिठा तिताको गरिब धनीको दुःख सुखको रोदन हाँसोको। अनुभव यहाँ प्रत्येकले गर्न परेको छ जीवन। मैले कोरस मात्रै गाएँ, स्थायी पनि छ। अहिले मैले तपाईँलाई कोरस मात्रै गाएँ। जीवन चाहिँ साँच्चै अनुभव धेरै गर्नुपर्दो रहेछ। अनि एकजना हाम्रो साथी हुनुहुन्थ्यो उहाँ प्रहरी, उहाँ चाहिँ इन्सपेक्टर सुभाष सर, तपाईँ निराश नहुनुहोस्, हाम्रा प्रधानमन्त्रीहरू त 14 वर्ष बसेका छ जेल है, 2 वर्ष 3 वर्ष फेमस छ, तपाईँ केही पनि होइन भन्दाखेरि मलाई अझ सान्त्वना पनि मिल्यो क्या। ए हो र भने मलाई थाहा थिएन, किन म बाहिरको संसारमा त्यति रम्दिनँ, म आफ्नै अनुसन्धानमा हुन्छु। केही चिज उठेन भएन भन्यो भने चाहिँ त्यो ठाउँमा मलाई पुग्नु मन परिहाल्छ, किन भएन कसरी भएन, हुनैपर्छ नि मान्छेले गरेपछि होइन। मान्छे हो हामी, सक्छौँ। जस्तो तपाईँले खिचिरहनु भयो यो क्यामेरा आफै माथिबाट झरेको त होइन, कुनै मान्छेले इन्भेन्ट गरेर बनाइएको हो नि त है। त्यसले गर्दाखेरि मैले इन्भेन्ट चाहिँ गरेँ, तर अब नेपालमा र विदेशमा चाहिँ अलिकति फरक रहेछ। मैले हेर्दा चाहिँ, मैले पनि अब धेरैवटा भिजिट गर्दा चाहिँ विदेशतिर चाहिँ ट्यालेन्ट भएको प्रतिभा भएको मान्छे देख्यो भने चाहिँ राष्ट्रले राखिहाल्दो रहेछ क्या, उनीहरूको राष्ट्रको लागि। तर हाम्रो चाहिँ यहाँ चाहिँ फेरि ट्यालेन्ट र प्रतिभा भएको भने चाहिँ खुट्टा तानेको तानेकै छ क्या, बुझ्नु भएन। अनि एउटा चित्रकारले कुनै एउटा ठाउँमा गएर मैले चित्र हेरेको थिएँ क्या, उहाँले आर्टिस्टले मारवाडीहरू, माडेहरू थाहा छ नि तपाईँलाई, मारवाडी भनेको चाहिँ माडे भन्छ नि होइन, मारवाडीहरूको र नेपालीहरूको चाहिँ आँप टिप्ने एउटा लहर रहेछ क्या। अनि अब मारवाडीहरूको चाहिँ यत्रो यत्रो भुँडी, रुख त चढ्नु सक्दै सक्दैन, तर कस्तो राम्रो युनिटी उनीहरूको, एकले अर्कालाई थामेर काँधमाथि काँधमाथि चढाउँदै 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 टुप्पोमा एउटा चढेर आँप टिप्दै तल दिँदै अर्कोले चाहिँ जम्मा गर्दैछ क्या। अब यतापट्टि नेपालीहरूको दृश्य हाल्यो त्यतिकै चित्रकारले, नेपाली चाहिँ बल्ल बल्ल माथि चढेछ, अर्कोले खुट्टामा झुन्डेर तानेर झारिरहेको क्या। अनि अर्कोले चाहिँ टिप्न लागेको थियो, एउटा चढेछ एउटा नेपाली चाहिँ माथि चढेर यसो टिप्न लागेको थियो आँप, अर्को ढुङ्गाले झारिदिइहालेछ क्या मुनिबाट। हाम्रो नेपालीमा चाहिँ नेपालीको एउटा बानी चाहिँ साह्रै राम्रो छ, त्यो चाहिँ के हो, एडभर्टाइज चाहिँ हामी फ्रीमा गर्छ। फेरि बाटोमा हिँड्दैछ खाल्टाङ खुल्टुङ, के भयो तपाईँलाई, ए जाति भएको छैन, लु हिँड्नुहोस् त्यहाँ हिँड्नुहोस् त भनेर फ्रीमा गरिदिन्छ, पुरै पनि दिन्छ। कति राम्रो यो बानी, कसैको छैन फेरि, यो विदेशीको छैन यस्तो राम्रो बानी, सोध्नुहोस् त, I don't know भन्छ क्या, उसलाई थाहा छैन उसलाई। तर नेपाली चाहिँ पुरै दिन्छ त्यो ठाउँसम्म। यस्तो राम्रो बानीमा यो मारेको जस्तो हाम्रो पनि नेपालीको भइदियो त झन् कस्तो हुन्थ्यो होला नेपाल है। कसैले नसकेको कुरा अर्कोले सक्दैछ भने माथि उचाल्ने काम गऱ्यो भने त Nepal is the land of virgin भनेको छु मैले चाहिँ। यो चाहिँ कन्या ल्यान्ड हो, भूमि हो। भारत चाहिँ अङ्ग्रेजले राज्य गरेको देश भएकोले गर्दाखेरि त्यहाँ भएको सबै भित्रको खनिज द्रव्य सबै सोरपटार पारेर लगिसक्यो। ताजमहलको एउटा हिरा पनि लगिदियो। तर नेपालमा अङ्ग्रेजले राज्य गर्नु पाएको छैन। यसै कारण त एमसिसी आ गरेर खोजिरहेको त 55 अरब दिन्छु भनेर। मैले त्यति बेला बोलेको पनि थियो, म एउटै डाँडाबाट 55 अरब निकाल्छु, सरकार मलाई देऊ त्यो देश, यो देश अर्काको हातमा चाहिँ नदेऊ। बिजोग हुन्छ नि। उनीहरू आउनु खोजेको के हो, यति धेरै हामीमा सम्पदा छ, बाफ्रे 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 है। टुरिस्टहरू माथि माथि हिमालमा चढ्न गएको, आधा 50% चाहिँ डुल्न गएको, 50% चाहिँ अनुसन्धानमा हिँडेको उनीहरू। कहाँ के छ डिटेक्टर मेसिनको साथले के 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 चाहिँ खोजी अनुसन्धानमा हिँडेको, कसैले कोट्याएको छैन। बरु सरकार हामी यस्तो मजाले लागि परेर चाहिँ आफ्नो देशमा भएका सम्पदालाई निकालेर विश्वमा प्रख्यात बनाउनु भने त देश त कहाँ पुग्छ पुग्छ नि है। सबै जागिरहरूका तलब बढाउनु मिल्थ्यो। यस प्रकारले चाहिँ मैले चाहिँ यसो सन्देश दिन चाहन्छु, Nepal is the land of virgin land हो। यो चाहिँ कसैले चलाएको छैन, यो हामी आफै नेपालीले नै, हाम्रै सरकारले चाहिँ नै चलायो भने हुन्छ। अब एउटै ठाउँमा मात्रै देखेको छ, त्यही ठाउँ मात्रै होइन, थुप्रै छ ठाउँहरू हामीले अनुसन्धान गर्ने पाटाहरू। मैले त आफ्नो अनुसन्धानको द्वाराबाट चाहिँ यो काम गरिरहेको छु। यसका म डाक्टर होइन भनेर मैले कतिचोटि भनिसकेको छु है, त्यो पनि बुझेन के म डाक्टर होइन, तर डाक्टरभन्दा चाहिँ धेरै लामो अनुसन्धान छ। डाक्टर 5 वर्ष पढेर आउँछन्, डाक्टरको पद लिएर आउँछ, तर मेरो त 20औँ वर्ष लगानी भइसकेको छ यो अनुसन्धानमा है। यो पनि मैले सरकारबाट नै सम्बोधन गरेर डाक्टरको उपाधि दियो भने म लिन्छु होइन। त्यही भएर चाहिँ म एउटा इसाई भएकोले म झुट नबोल्ने भएको, चाहेको हो भने त मैले आज कतिवटा डाक्टर त सर्टिफिकेट किनेको डाक्टर छ नि त, अन्त म किन्नु सक्दिनँ? सक्छु नि, तर मैले त्यो पढेकै छैन, किन किन्नु फेरि, मेरो सब्जेक्टै होइन त्यो। यसका मेरो सब्जेक्टमा म अब चाहिँ कलेज खोलेर राम्रो राम्रो विद्यार्थीहरू छु जडीबुटीमा मैले जानेका कुराहरू चाहिँ यतिकै राख्नु हुँदैन, अरूलाई पनि सिकाउनुपर्छ। यो प्रतिबद्धताको साथमा म चाहिँ नेपाली दाजुभाइ, यहाँ जात हेर्दिनँ, म धर्म हेर्दिनँ, हामी खालि दुईवटा मात्रै हेर्छु जात, पुरुष र स्त्री। हामी पुरुष स्त्री, यहाँ गरिब धनी हुँदैन, यहाँ सबैजना एउटै हो है, एउटै हो। त्यसले गर्दा जसलाई कुनै कुरा आएन भने सम्पर्क गरेर हामी यसरी आदान प्रदान गरेर आफ्नो देशलाई चाहिँ माथि लानेपट्टि चाहिँ जाउँ है। नजानेको कुरा सरकारले पनि कतिपल्ट सोध्नु सक्नुहुन्छ, नजानेको अप्ठ्यारो पऱ्यो भने एकपल्ट सम्झनुहोस्, कतै मैले सल्भ गर्नु सक्छु कि।
त्यो चाहिँ मेरो सहयोग, किनभने सरकारले पनि राहत बाँड्दाखेरि मैले पनि सघाउनुपर्छ सरकारलाई भनेर मैले पनि बाँडेँ नि, करिब 8,000 घरलाई त राहत त बाँडिदिएको थिएँ होइन। आज उहाँहरू पनि धेरैजना बोलिदिनु भयो र सबैजना विश्वभरिमा म हिरासतभित्र हुँदाखेरि चाहिँ बोलेर प्रार्थना गरेर मेरो पक्षमा बोलिदिनु भयो सबै जात धर्मकोले होइन। सबैजनालाई म आज मिडियाको साथीहरूको मार्फतबाट हात जोडेर धन्यवाद, साथै तपाईँहरूलाई के भन्नु अब धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस्, धन्यवाद।
एक दुईवटा फेरि प्रश्न गर्न सक्छु कि के छ? जस्तो प्रहरी हिरासतभित्र तपाईँलाई कस्तो व्यवहार भयो, प्रहरीले कस्तो व्यवहार गर्यो, आपत्तिजनक व्यवहार त्यस्तो केही भयो कि?
होइन, एकदम राम्रो प्रहरी दाजुभाइ त एकदम एकदमै उहाँहरू चिन्नुभयो, उहाँले देख्नुभयो होइन। किनभने अब कतिजना एउटा दुइटा मात्रै नचिन्ने त प्रायः त मान्छे चिनिहाल्छ नि यसो हेर्दै होइन। कोही चाहिँ कालो मान्छे देख्छौँ, अब उसलाई चोर भन्नु, बिचरा उसको रूपै कालो हो होइन र। त्यसलाई त मेरो एउटा बानी चाहिँ कस्तो छ भने यो मान्छेसँग नहिँड्नु है, सङ्गत नगर, यो खतरा मान्छे हो भन्यो भने चाहिँ मैले चाहिँ त्यो मान्छेसँग पहिला सङ्गत गर्छु क्या, कतै आँखामा हाल्दा नबिजाउने हो कि हावातालमा भनेको हो कि मान्छेले, पहिला एकपल्ट हेरौँ न भन्ने। तर प्रहरी दाजुभाइहरू चाहिँ कति त बहिनीहरू पनि थिए, दिदीबहिनीहरू पनि थिए होइन, उहाँले सबै राम्रो व्यवहार अभद्र कहिले पनि गरेन, उहाँले सबै किसिमको फेसिलिटी दिनुभयो, राम्रो गरेर उहाँहरूलाई पनि म धन्यवादै दिन्छु।
लकडाउनको अवस्थामा जब लकडाउन सरकारले घोषणा गरिसकेपछि नेपालमा सडकमा चाहिँ लकडाउनमा प्रभावित परिवारलाई अल्पसङ्ख्यक भनौँ न त्यो ज्याला मजदुरी गर्ने वर्गको निम्ति प्रहरी आफैलाई पनि तपाईँले प्रहरीलाई पनि समेत तपाईँले सेनिटाइजर बाँड्नुभयो, 80 लाख बराबरको करिबन 1 करोडको तपाईँले राहतै वितरण गर्नुभयो। तर अन्तत तपाईँलाई नै त्यही कोभिड-19को विरुद्ध बोले अफवाह फैलायो भनेर प्रहरीले तपाईँलाई एरेस्ट गरेर हिरासतमा राख्यो होइन। आज नेपाल सरकारले तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ त्यो व्यक्ति हो जो चाहिँ त्यतिखेर सरकार आफै पनि सडकमा के अरे राहत लिएर सरकारको षड्यन्त्र पुगेको थिएन कि तयारी पुगेको थिएन। तपाईँ एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ सडकमा आफै गएर तपाईँले राहत वितरण गर्नुभयो। त्यति बेलासम्म सरकारले कुनै पनि तयारी गरेको थिएन राहत वितरण गर्नुपर्छ भनेर। त तपाईँ व्यक्तिगत तौरले आफ्नै रुपियाँ पैसा खर्च गरेर तपाईँ सडकमा उत्रिनुभयो, राहत वितरण गर्नुभयो करिब 80 लाख। अन्तत तपाईँलाई एरेस्ट गर्यो। के भन्न चाहनुहुन्छ तपाईँले सरकारलाई?
होइन, ठिकै छ। गुणको सट्टामा गुणै मैले आशा पनि त गरिनँ नि होइन र। ठिकै छ, उहाँले देख्नु भएन थियो होला, देखेको भने उहाँले माथिको दबाउ परेर सायद त्यो गरेको पनि होला। यो कसको हात हो के हो, त्यो मेन मुख्य मान्छेको हात चाहिँ माथिबाट मेरो परमेश्वरले छुइदिएपछि थाहा पाइहाल्छ अब को रहेछ खास हिरो चाहिँ को रहेछ र भिलेन को रहेछ भने अलग्गै छुटिन्छ। यसमा म कसैलाई दोष दिन्न। मैले त्यो त्यहाँ गएर बस्दा पनि धेरैवटा कुरा अनुभव गर्नु पाएँ होइन। नेपालमा चाहिँ अब हामीले प्रहरीलाई ठुलो हो होइन, फलाना मान्छे एकदम मार्सल आर्ट खेल्ने ठुलो हो भन्ने सम्झना होइन रहेछ। नेपालमा चाहिँ सबैभन्दा ठुलो शक्तिशाली चाहिँ राजनीतिक रहेछ भन्ने चाहिँ बुझेँ मैले। किन मान्छेको राजनीति लागि मरिमेट्छ, जिन्दाबाद र मुर्दाबादको नारा किन लाउँछ भनेर त सबभन्दा ठुलो रहेछ। राजनीतिभन्दा माथि केही पनि छैन, सगरमाथाभन्दा पनि ठुलो चाहिँ नेपालमा राजनीतिक। अब त्यो राजनीतिक पढेर गएर त्यो मान्छे 8 क्लास पढोस् कि 9 पढोस् त्यो मतलब भएन, हाफप्यान्ट लाउने होस् चप्पलमा हिँड्ने होस् मतलब भएन। तर त्यहाँ चुनावमा जितेर त्यो मान्छे ठाउँमा आएपछि त अब सबभन्दा ठुलो प्रहरी पनि त्यो राजनीति गर्ने मान्छेको मुनि हुँदो रहेछ भनेपछि त राजनीति त ठुलो रहेछ नि। यो चाहिँ मैले
भनेपछि भविष्यको दिनमा तपाईँ कुनै राजनीतिक दलको पार्टीको सदस्यता लिने त्यस्तो विचार के गर्नु भएको छ?
अहिलेसम्म म कुनै पार्टीमा थिइनँ, मलाई राजनीति सबै पार्टी एउटै हो है, ठिक छ नि। अब क्षेत्र पार्टी, भैँसी पार्टी, कुनै राजनीतिक पार्टी, सबै पार्टी एउटै हो भन्ने सम्झिन्थेँ मैले चाहिँ। तर अब अहिले चाहिँ मैले देखेँ पार्टी पनि इम्पोर्टेन्ट रहेछ है।
क्षेत्रबाट।
अब म सोच्दैछु कुन पार्टीमा जाउँ भनेर क्या, म पनि सोच्दैछु कुन पार्टीमा जाउँ, किनभने नेपाल त बनाउनै पर्छ हामीले होइन।
तपाईँलाई रिलिज गरिसके पछाडि नेसनल मङ्गल पार्टीले तपाईँ झन्डा लगाएर नै तपाईँको स्वागत गरेर प्रहरी कार्यालय हिरासतबाट निस्केदेखि तपाईँको घरसम्म उनीहरू तपाईँलाई स्कर्टिङ गरेर होइन पुरा झन्डा के अरे आफ्नो त्यो पार्टीको झन्डा लगाएर देखाएर उनीहरूले तपाईँको जय जयकार गरे, उनीहरू पनि नारा लगाउँदै घरसम्म ल्याए।
मङ्गल।
यसको केही भन्न चाहनुहुन्छ के हो वास्तवमा? यसको पछाडि तपाईँको केही योजना थियो भनेको तपाईँको
होइन, उहाँहरू जस्तो भयो। अब हाम्रो मङ्गलको एउटा छोरालाई यसरी त्यसमा चाहिँ अलिकति उयो पनि आयो क्या, हाम्रो मङ्गलको एउटा छोरालाई चाहिँ थुन्यो, अरूहरूले पनि यस्तो अफवाह त फैलाएको थियो, उनीहरूलाई थुनेन। यो चाहिँ के हो, जातित्व छुट्टाएको हो कि यसमा भोलि युद्ध हुने हो कि भन्ने चाहिँ। तर अब हामी त विश्वासीहरू हौँ, युद्ध भएको त हामी चाहँदैनौँ होइन र। युद्ध भए तापनि जो मुख्य मान्छे त्यसले चुटाइ खाँदा मजा आउँथ्यो नि, तर बिचरा निर्दोषले खान्छ क्या, त्यो त मजा आएन नि। अब एउटाले के अरे के भन्छ नि एउटा उखान, काम गर्ने भालु कि के भन्छ नि, खान्छ नि,
काम गर्ने कालु मकै खाने।
मकै खाने भालु
काम गर्ने कालु मकै खाने भालु।
काम गर्ने कालु मकै खाने चाहिँ भालु भने जस्तो भयो नि होइन। होइन, मकै खाने चाहिँ भालु हो होइन, गोदाइ खाने चाहिँ कालु होला नि बिचरा, खास मकै त भालु कालुले खान्थ्यो। यस्तो हुन्छ। हामी यसमा हुलदङ्गा गरेर यसरी गयो भने पनि आखिर मेरो सम्बन्धित मान्छेलाई भेटाएको मजा आउँथ्यो त होइन र? तर बिचरा निर्दोष पर्छ नि, निर्दोषहरू पर्दाखेरि चाहिँ राम्रो हुँदैन। हामी त त्यस्तो त यो बाइबलमा त आन्दोलन गर, कसलाई कुट पिट भनेर त छँदै छैन होइन र? बाइबलमा सबैलाई के गर, माया गर, सम्मान गर, सबलाई आदर गर भनेर चाहिँ सिकाएको। म त सानैदेखि नै अब बाइबल पढ्दै आएको। यस प्रकार त मैले बाइबल मात्रै होइन धेरै ग्रन्थ पढेँ, को होला कहाँ होला सही भने मैले चाहिँ म अनुसन्धान चाहिँ भगवान्हरूदेखि लिएर ईश्वर सबैलाई अमलामा राखेर पेपरमा राखेर भगवान्हरूलाई राखेर गर्थेँ। यस्तो जबकि एउटा कुनै बाहुन एउटा पात्र लिएर आउँदाखेरि 33 कोटी देवता छ बाजे छ, 1 रुपियाँ गोटा भन है भन्थेँ मैले। अब 33 कोटी भन्दा 33 करोड हो, मसँग 1 लाख रुपियाँ भयो भने उसले 1 लाखवटा भनेपछि त 1 लाख त दिनै पऱ्यो। लु बाजे भन्नुहोस् त 1 रुपियाँ गोटा भने उसले भन्दैछ, म लेख्दैछु भन्दै, यो मेरो टिन एजको कुरा हो, भन्दैछ लेख्दैछु, 150वटा पुगेपछि त दोहोऱ्याउनु थाल्यो, आयो बाजे आयो, खै कहाँ आयो भाइ, आयो ए आएछ है, फेरि यो पनि आयो भन्छ। मैले भने बाजे तपाईँलाई 150वटा 200वटा थाहा छैन, कहाँ 33 करोडको कुरा गर्नुहुन्छ, यस्तो कहिल्यै भन्नु हुँदैन, आफूले जानेका ज्ञान मात्रै अरूलाई बाँड्नुपर्छ है भनेर मैले यस्तै कुराहरू चाहिँ धेरै अनुसन्धान गर्दै गर्दै हिँडेँ होइन। अनि बाइबललाई धेरै अनुसन्धान गर्दा चाहिँ बाइबलमा मैले त्रुटिहरू चाहिँ भेटिनँ क्या। बाइबलमा चाहिँ कहीँ पनि त्रुटि नभेट्दाखेरि चाहिँ अनि अहिले त झन् के हो भने संसारमा आँखा चिम्लेर उत्तर दिन सकिन्छ। सबभन्दा धेरै छापिने भाषामा छापिने किताबको नामै के हो? बाइबल हो है। त्यो त हाम्रो ग्रन्थ यति राम्रो छ भने छपाउनुहोस् न, हामी किन धर्मको युद्ध र विरोध गरिरहनु? राम्रो ग्रन्थ छन्, राम्रो त्यहाँ लेखेको छ भने अरू सब भाषामा छपाएर निकाल्नुपर्छ नि। बाइबल चाहिँ यसरी निक्लेको रहेछ। अब हामी चाहिँ यसो बाइबल पढ्छ त, म बाइबल पढ्ने भएपछि हामीले हुलदङ्गा, झगडा, लडाइँ, काटमार भन्ने कुरो चाहिँ हामीलाई आउँदैन, सिकाउँदैन। त्यसै गर्दाखेरि अब यता एउटाले बिराएको छ, अर्कोलाई बिचरा चुट्टै खुवाउनु त भएन नि। त्यसले गर्दा ठिकै छ, जे भयो जति दिनमा जे जति भयो त्यो मेरो आफ्नो अनुभव भयो, कसैलाई पनि म दोष दिँदिनँ है। दोष नदिँदाखेरि त मैले भनिहालेको थिएँ, अब तेरो विरुद्धमा एक दुई शब्दमा त बोलेको थिएँ, म पनि हिरासतमा परेँ भनेर मैले कोरोनालाई नै पनि भनेँ क्या।
कविता त तपाईँले कडा दिनुभयो नि, फेरि अफवाह फैलायो भने तपाईँलाई एरेस्ट गर्ला नि, त्यो डर छ कि छैन तपाईँ?
के को बारेमा?
जुन कवितामा तपाईँले अभिव्यक्ति दिनुभयो नि,
यसमा त अफवाह छँदै छैन।
छैन?
डाक्टर साहब, तपाईँले अफवाह भनेर चाहिँ के बुझ्नुहुन्छ?
अफवाह कहाँ छ र? अफवाह भनेको चाहिँ कस्तो रहेछ भनेदेखिलाई हावाको कुराहरू फैलाइहिँड्यो, नभएको कुरा फैलाइहिँड्यो भनेको चाहिँ मैले हावा कुरा गरेको छुइनँ। कहाँ अब भएकै कुरा त गरेँ।
तपाईँले जुन अभिव्यक्ति दिनुभएको थियो फलस्वरूप तपाईँलाई एरेस्ट गरे प्रहरीले, त्यो अभिव्यक्ति तपाईँले प्रहरी हिरासतमा रहँदाखेरि तपाईँले फिर्ता लिनुभयो कि लिनुभएन?
के चाहिँ
अबदेखि म यस्तो बोल्दिनँ भनेर तपाईँले कागज गर्नुभयो गर्नुभयो
कागज केही गराउनु भएन?
भएन, छैन, त्यस्तो छैन।
भएन? ए छैन।
तपाईँले राजनीतिक कुरा गर्नुभयो अघि, राजनीतिक सबभन्दा पावरफुल भन्नुभयो। अनि तपाईँले जुन एउटा सुई बनाउनु भएको थियो कोभिड-19को भ्याक्सिन, त्यसको पनि अपडेट सुनौँ न।
भ्याक्सिन अब मैले गर्दा गर्दै मलाई त 9 दिन त राखिदिए त हाल्यो है। अब त्यति बेला के गर्नु, अब त्यहाँ अब मैले प्र्याक्टिस गर्नु पाइनँ, तर पनि यसको त कुरा त चलि नै रहेको छ, चल्नु चाहिँ। अब भर्खर त मैले अब कुरा गर्दैछु, अब यो जे के हुन्छ अब मलाई थाहा छैन अहिले चाहिँ।
राजनीतिक प्रभाव कति पर्छ यस भ्याक्सिनमा?
मैले चाहिँ खासमा के भनेको भने यदि मैले भ्याक्सिन मेरो परीक्षण भएर सफलता भयो भने चाहिँ अरबौँ रुपियाँ त त्यत्तिकै भ्याक्सिनमा ओइरिन्छ। 50% सरकारले लानुहोस्, 50% मलाई दिनुहोस्, मलाई 100% मलाई नै चाहिन्छ त भनेको छुइनँ नि। सरकारको कुनै एउटा निकायमा चाहिँ मैले आधा 50% बुझाउनु पाएँ भने कति ठुलो राहत हुन्थ्यो होला होइन भन्ने चाहिँ मेरो सोच थियो। तर अब मेरो सोच चाहिँ अब ती नै रह्यो कि
किन सरकारले किन परीक्षण गरेन?
त्यो त म जान्दिनँ, अब बिचरा उहाँले नजानेर होला नि, उहाँसँग अप्ठ्यारो अब भ्याक्सिन हुन्छ र भने अब कहिले त्यो आइडिया पनि नभएर पनि होला।
नेपालीले बनाउन सक्छ र भन्ने कुरो पनि आयो होला नि त।
सगरमाथा छ हामीसँग, संसारको सबभन्दा अग्लो चचुरा हामीसँग छ हौ, अग्लो चुचुरा हामीसँग छ। तर हामी विचारमा चाहिँ सबभन्दा तल खाल्टा मुनि छौँ, इनार मुनि पो छौँ त। किन सक्दैन नेपालीले? सक्दैन र? नेपाली चाहिँ जहाँसुकै पनि जानु सक्छ भन्ने हो भने त संसारभरि फैलेर बसेको त नेपाली त जुन राष्ट्रमा जुन देशमा पनि पुगेकै छन्, पुगेकै छ।
प्रहरी हिरासतमा बसिसके पछाडि त नेपालमा हेर्ने हो भने जो जो प्रहरी हिरासतमा बस्यो त्यही व्यक्ति नै पछि चाहिँ हाइटमा पुगेर माथिल्लो स्थानमा पुगेको त्यो थुप्रै उदाहरण हामीसँग छन्। तपाईँ एरेस्ट गरिसके पछाडि त प्रहरी हिरासतमा बसिसके पछाडि अब तपाईँको विज्ञताको बारेमा सरकारले के अनुसन्धान गर्छ कि अब के विचार गर्नुभएको छ?
गरे, उहाँले गर्नुभयो, गरिसक्यो। मैले सबै कुरा गरेको त मैले भनि पनि सकेको छु उहाँलाई होइन। भोलि गएर मैले सरकारलाई पनि कुनै कुरामा सघाउनुपर्छ भने म त तयारी छु, किन आफ्नै देशमा त होइन मैले नजाने कुराहरू मेरोबाट सक्ने कुराहरू जस्तो मैले अस्ति राहत बाँडेर सघाएँ भनेदेखिलाई अब अहिले मैले कुन कुरामा सघाउनुपर्छ म त तयार छु नि।
अन्तिम प्रश्न मेरो तर्फबाट साथीहरूको होला। अनि तपाईँ प्रहरी हिरासतमा भइसके पछाडि देश विदेशमा भएका संसार भएका क्रिस्चियन गैर क्रिस्चियन, विशेष गरी क्रिस्चियनको हकमा कुरा गर्दैछु मैले, धेरै क्रिस्चियनहरूले आपत्ति जनाए अब हाम्रो मान्छेलाई के भयो भनेर उहाँबाट एकै चासो व्यक्त गरिराख्नु भएको थियो सोसियल मिडियामा, अरू मिडियामा होइन।
हजुर,
फोन गरेर पनि। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? क्रिस्चियन समुदायलाई नेपालको एनसिएस, एफएनसिएन महासङ्घ छ, अरू एनसिएफ छ, एनसिएस छ, विदेशमा भएका थुप्रै लाखौँ लाखौँ के अरे क्रिस्चियनहरू हुनुहुन्छ, तपाईँको लागि प्रार्थना, रिहाईको लागि प्रार्थना गरिराख्नु भएको थियो, के भन्नु?
विश्वासीहरू होला होइन। होइन, मेरो लागि उहाँलाई चाहिँ मैले अघि नै भने नि, सबै नै हृदयबाट म सबैलाई धन्यवाद दिन्छु। मेरो लागि प्रार्थना गरिदिनु भयो, दुःखमा दुखी सुखमा सुखी भन्ने चाहिँ परिचय दिनुभयो। तर मलाई अलिकति एउटा गुनासो चाहिँ महासङ्घ देखा परेन।
राष्ट्रिय क्रिस्चियन महासङ्घ
राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ हावा नामको मात्रै रहेछ, कामको होइन रहेछन् भन्ने कुरो थाहा पाएँ।
होइन, मैले पनि व्यक्तिगत रूपमा एनसिएसलाई महासङ्घलाई पनि तपाईँको एरेस्ट भइसकेपछि तत्काल मैले उहाँलाई फोन गरेर तपाईँको तर्फबाट के हुन्छ भनेर उहाँलाई मैले जानकारी गराएको थिएँ।
एनसिएसकै आउनुभयो, एनसिएसका दाजुभाइहरू
के हुन्छ, महासङ्घले के गर्छ अथवा एनसिएसले के गर्छ भने त्यहाँको सम्बन्धित निकायको व्यक्ति महासचिव एनसिएसको अध्यक्ष एफएनसिएनको उहाँसँग कुरा गर्दा होइन हामी पहल गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर,
मलाई चाहिँ त्यसरी भन्नुभएको थियो उहाँले,
अब होला पहल गर्छौँ,
मुखले मात्र भयो
तर व्यवहारमा देखिएन।
व्यवहारमा आएन।
आएन।
एनसिएसका दाजुभाइहरू देखा पर्नुभयो र धेरै धेरै क्रिस्चियनहरूको मण्डलीहरूबाट उपासना प्रार्थना बसिदिनु भयो, आइदिनु भयो, सान्त्वना दिनुभयो होइन। मैले सम्झेँ, अरे मेरो पछाडि त थुप्रै करोडौँ विश्वासीहरू रहेछन् संसारभरिबाट होइन। तर महासङ्घले चाहिँ देखाएन। तर त्यही 40 दिनको अनसनमा चाहिँ मैले बहुत स्पोन्सर गरेको थिएँ त्यो रत्न पार्कमा महासङ्घलाई सघाएको थिएँ। अब चाहिँ सघाउने बात टुट्यो। अब महासङ्घ हामीले अर्कै खोल्नुपर्ने रहेछ, किनभने त्यो महासङ्घ हामीलाई काम लाग्दैन रहेछ भन्ने कुरो त्यो जानकारी भयो। जब कुनै एउटा विश्वासी क्रिस्चियनलाई दुःख पर्दा बोल्दैन भने त्यो हावाको त के मुखमा त पड्काएर त महासङ्घ हुँदैन नि, होइन र? कोही देखा परेन है। रत्न पार्कमा मैले 40 दिन अनसनमा मैले बहुत ठुलो मैले गरेँ स्पोन्सर त,
40 दिने अनसनमा रत्न पार्कमा महासङ्घले आयोजना गर्दाखेरि तपाईँले त्यतिखेर स्पोन्सर गर्नुभयो, तपाईँको आवश्यकता त्यतिखेर उनीहरूले महसुस गरे। अहिले चाहिँ तपाईँलाई अप्ठ्यारो पर्दाखेरि उहाँहरूले तपाईँ आफ्नो दाजुलाई आफ्नो भाइलाई चाहिँ हामीले केही सहायता गर्नुपर्छ भन्ने उहाँहरूले विचार गर्नु भएन, यही भन्न खोज्नुभयो यहाँले होइन?
अहिले चाहिँ गरेन भनेपछि त गरेन, आएन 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 आएन।
त्यो बेला के के स्पोन्सर गर्नुभयो हजुरले?
नै त्यो बेला चाहिँ अब कस्तो भनेलाई त्यहाँनिर चियापानीहरू बस्नेलाई भयो। अब के को लागि बस्नुभएको तपाईँहरू भन्दाखेरि हामीलाई चियानको जग्गा चाहियो। अनि ठुलो कफिन बक्स रातारात बनाएर लगेर डिस्प्ले गरेर राखिदिएको पनि थिएँ मैले उहाँलाई होइन। ओहो हाम्रो बुद्धि पुगेन यसैको लागि हो नि भनेर उहाँले ताली पनि पड्काएर धन्यवाद दिनु पनि भएको थियो। अनि त्यो म जाँदाखेरि जाँदैपछि के के कमी कमजोरी छ उहाँलाई मैले सघाएँ।
ए त्यो कफिन बक्स त्यो तपाईँले स्पोन्सर गर्नुभएको थियो।
मैले हजुर म आफैले स्पोन्सर गरेर म आफै हातले बनाएको त्यसो फेरि त्यसलाई गरेको थिएँ। अनि कतिवटा कुराहरू म सघाएको पनि थिएँ। तर अहिले यति बेला चाहिँ देखा नपर्दा चाहिँ मलाई नमजा लाग्यो क्या, बुझ्नु। अब हेर्नुहोस्, हामी क्रिस्चियनहरू छौँ, आफ्नो आफ्नो मण्डली छ, आफ्नो आफ्नो तपाईँको के भन्छन् यो आफ्नो आफ्नो डक्ट्रिनहरू छ क्या, शिक्षाहरू आफ्नो।
सञ्जाल सम्प्रदाय
त सबैजनाले आफ्नो आफ्नो मण्डलीमा आफ्नै किसिमले सेवा गर्नुहोस्, तर हामी क्रिस्चियन एक हो भनेर त हुनु पऱ्यो नि। ए त्यो ऊ त ठिकै पऱ्यो त्यसलाई भन्छ भने भोलि उसलाई पनि त पर्छ नि त, ठिकै पऱ्यो भन्नु हुँदैन नि। बाइबलै पढ्छ उसले पनि प्रभुकै सेवा गर्छ। सबैजना मसँग मेरैमा आउनुहोस् मण्डलीमा भन्नु त हुँदैन नि, हामीले आँट्नु पनि त पऱ्यो नि होइन र? आफ्नो आफ्नो क्षेत्रमा बसेर हामी जति सेवा गरे पनि तर यति बेला दुःखको बेलामा सुखको बेलामा निक्लिनु पऱ्यो क्या। अब यसले गर्दाखेरि मैले यो महासङ्घको चाहिँ त्यति आशा गरिनँ। भविष्यमा तपाईँहरूले पनि कसैले आशा नगर्दा पनि हुँदो रहेछ। मलाई यो जानकारी दिँदैछु। अर्को महासङ्घ चाहिँ अब हामीले दर्ता गरेर यस्तो दुःखको बेलामा साथ दिने महासङ्घ चाहिँ खोल्नुपर्छ। जतिजना तपाईँले यसमा तयारी हुनुहुन्छ हातमा हात मिलाएर चाहिँ हामी एकपल्ट मिटिङ बसेर मजाले यता खोल्नुपर्छ।
तपाईँको यो आस्थाको कारणले तपाईँ समातिनु होइन भएको भन्ने कतिको भनाइ छ।
कस्तो आस्था?
क्रिस्चियन आस्था
आस्थाको तपाईँ क्रिस्चियन आस्थाको
ए क्रिस्चियन
क्रिस्चियन भएर।
चाहिँ भएर चाहिँ होइन, तर चाहिँ तपाईँ चाहिँ डक्टर भएर चाहिँ र अरू कारणले गर्दा चाहिँ अफवाह फैलायो भनेर कारणले उनीहरू चुप लागेका हुन् पनि भनिन्छ कतिजनाले।
होइन, मैले डक्टर होइन त भनेकै छु त मैले हरेक फेसबुकमा अघि कविता पनि भनेँ नि।
तर मिडियाका साथीहरूले यो प्रश्न तपाईँलाई डक्टर गरिरहेको छन्, यहीँ पनि साथीहरूले
हो,
अब जस्तै बोलाउँदाखेरि डक्टर साहब भन्छ, मैले सुन्ने कतिले दाइ भन्छ, प्रायः जस्तो डक्टर साहब भन्छ।
तपाईँलाई डक्टर डक्टर भनेर भन्छन्। मैले चाहिँ अहिलेसम्म डक्टर भनेको छैन है। अस्ति पनि तपाईँसँग अन्तर्वार्ता गरेँ, अनुसन्धानकर्ता भनेर भनेको छु तपाईँलाई, अनि अफिसियल्ली तपाईँ अनुसन्धानकर्ता हुनुहुन्छ, लिगल्ली पनि तपाईँ डक्टर त
अब हो
अब तपाईँ डक्टर चाहिँ गर्नु पर्यो।
होइन। तर मिडियाका साथीहरूले तपाईँलाई डक्टर डक्टर भनेर भनिदिन्छन्। फलस्वरूप सेतो पार्टीले पनि तपाईँलाई डक्टरको नाम दिएर युट्युबरहरूले चाहिँ तपाईँलाई डक्टर भनेर उ गरे, त्यसरी तपाईँको के अरे पोजिसन क्रिएट गरिदिए भनेर भनेको थियो नि, धेरै आरोप लगाएको थियो नि।
र त अब डक्टर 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 भन्दा चाहिँ म डक्टर हुनै पर्ने रहेछ भन्ने बाध्यता आयो। त्यसै कारण अब म मेरो आफ्नो सब्जेक्टमा पिएचडी गरेर डक्टर हुन्छु, बुझ्नु भएन कि चाहिँ मलाई राष्ट्रले सम्मानित गरेर यहाँले यति लामो समयसम्म झन् उहाँको वकालतको उसमा हिसाबमा हेर्दा चाहिँ 20 वर्षभन्दा लामो अनुसन्धान गर्नेलाई चाहिँ दिन सकिन्छ भनेर लेखेको रहेछ। त्यो मैले हालै एउटा कुनै वकिलबाट थाहा पाएको थिएँ। सरकारले नै बोलाएर दिनुभयो भने झनै राम्रो भयो होइन। म अब पिएचडी गरेर गर्नुपर्छ भने मलाई मसँग थुप्रै सब्जेक्टहरू पनि छन्। त्यति मात्र होइन, मसँग चाहिँ अब कस्तो भनेदेखिलाई धेरैवटा फर्मुलाहरू छ, कोही बनाएर राखेको सबै मैले काम भ्याएको छुइनँ। कति फर्मुलाहरू चाहिँ म बेच्छु गोप्यमा, ताकि त्यो उसलाई म अरू मैले बेचेको थाहा हुँदैन, उसले एउटा काम गरेर धेरैजनालाई जागिर दिन सक्छन्। त्यस कारण मैले त्यो हो होइन, मेहनत गरेपछि चाहिँ सबैले मेहनत गरेर यहीँ कमाउन सक्छ। मैले आफ्नो ग्रिन वेल्थ इन्डस्ट्री खोलेर डलर आफ्नै देशमा कमाउनुहोस् निमेषमा भनेर मुनि लेखेको पनि छु।
डलर आफ्नै देशमा छ है, यहीँ छोडेर जो डलरको खेती गर्नु बाहिर जानु पर्दैन भनेर प्रमाण पनिहरू पनि दिएको पनि छु। यसमा मैले अब चाहिँ पिएचडी गरेर डक्टर लेख्नै पर्ने रहेछ भन्ने पनि आएको छ।
हाम्रो शुभकामना छ। अन्तमा धेरै प्रश्न गऱ्यौँ, कति यो प्रश्न मात्रै गर्नु, एउटा गीत सुनौँ न। त्यति मिठो गीत गाउनुहुन्छ यहाँले, दर्जनौँ एल्बम निकालिसक्नु भएको छ, कति मिठो आवाज छ तपाईँको।
आवाजमा चाहिँ अब यस्तो छ, मेरो एउटा एल्बम चाहिँ 17वटा जति भइसकेको छ। अब एउटा अब बाँकी एउटा नयाँ एल्बम चाहिँ मेरो बम्बईबाट निक्लिँदैछ। तर मैले चाहिँ अब म सानैदेखि नै विश्वासी भएकोले गला दिनु प्रभु, म तपाईँलाई मात्रै गाउँछु, तपाईँकै मात्रै गाउँछु, बाहिर कसै गाउँदिनँ भन्दाखेरि मैले एउटा प्रमिस गरेर माया मागेँ, स्वर मागेँ। आफूसँग पैसा हुँदैन थियो, हार्मोनियम अरूकोले रियाज गर्थ्यो, मैले खोला बगेको ठाउँमा गएर झर्नाको मुनि गएर रियाज गरेर कराइरहन्थेँ, आ गरेर ढुङ्गा मुखमा हालेर कराइरहन्थेँ होइन। यो मैले अलिक कतिजना भाइ बहिनीलाई उत्साहको लागि भनेको हुँ। रियाज गर्नुलाई हार्मोनियमै चाहिँदैन भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै रियाज गर्नलाई हार्मोनियम नै चाहिँदैन।
जहाँ इच्छा जहाँ
मैले चाहिँ ढुङ्गा मुखमा हालेर कराइरहन्थेँ स्वर बनाउनुलाई, एकदम कराइरहन्थेँ। अनि मैले प्रभुलाई भने मलाई गला दिनुहोस्, म तपाईँको बाहेक अरू कसैको गाउँदिनँ, यही प्रमिस गरेर मागेँ। अनि मैले पाएँ पनि। धेरैवटा गीतहरू मैले अरूको पनि गाइदिएको छु र मेरो प्रायः जस्तो चाहिँ म आफ्नै एल्बम गाइदिएको छु। र हिन्दी गीतको चाहिँ मैले एल्बम चाहिँ यो उसमा गरेको विमोचन चाहिँ दिल्लीमा गर्दाखेरि चाहिँ बम्बईको एउटा साउन्ड इन्जिनियर आएर चाहिँ तपाईँको चाहिँ फलाना फलाना एउटा चर्चित मेरो स्वर र कुनै एउटा गायककारको स्वर मिल्ने भएकोले तपाईँको चाहिँ म रिमिक्स लिन चाहन्छु भनेर लेख्न मैले त्यति बेला चाहिँ इन्कार गरेँ। सरी, मैले यो चाहिँ मेरो प्रभुको लागि सुम्पेको, म कसैको गीत गाउन सक्दिनँ भन्दा कस्तो मूर्ख मान्छे तपाईँ, होइन म मूर्ख होइन तपाईँ मूर्ख, किन मलाई गाउनु लाउनुहुन्छ, म गाउँदिनँ भन्दैछु त भने अवसर पाएर गाएन भन्छ।
त्यस्तो अवसर पाएर पनि किन नै भनेको भनेर
त्यति बेला चाहिँ मलाई कहिले कहिले घटी कमी हुँदाखेरि चाहिँ क्या त्यहाँ गाउनु पर्दैन तैँले, त्यत्रो अफर पाएको थिइस् त बम्बईमा, त्यही पनि फिल्ममा गाउने होइन। तर मैले त्यति बेला हट्ट घुँडा टेकेँ, होइन प्रभु यो मैले तपाईँलाई सुम्पेको हो, होस् मलाई हेर्ने चाहिँ मलाई प्रभुले नै हेर्नुहुन्छ, प्रभुले नै मलाई त्यो एकदम बनाउनुहुन्छ भनेर उहाँमै भरोसा परेर नयाँ नयाँ कुराहरूको खोज गर्दै गरेँ। अहिले मलाई हातमा यो दिनुभयो प्रभुले। जे पनि आउँछ, जे पनि दिए भएको चाहिँ मेहनतको फल हो, परमेश्वरमा भरोसा परेको कारणले गर्दाखेरि है।
त्यो गीत गाइदिनुहुन्छ।
कुन चाहिँ गीत? कुन गीत?
कोरस मात्र होइन, अन्तरा समेत गाउनु होला।
अन्त त हेर्नुपर्छ नि। अब
छैन।
मैले एउटा गजल बनाएको थिएँ, लामो छ यो गजल, तर म सकभर कोरसको मात्रै पार्टमा गाउँछु ल। यो चाहिँ हिन्दीमै बनाएको र यही चाहिँ मैले चाहिँ दिल्लीमा गएर चाहिँ विमोचन गर्दाखेरि अफर पनि आएको हो। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं। नफरत मैं तुझे कैसे करूं,
क्यामेरा सेकेन्ड पोजिसनमा
नफरत मैं तुझे कैसे करूं, तेरे सिवा मेरे यार नहीं।
उसको फेस देखिने यतापट्टि यसले 900 9 39,000 लिएको छ।
हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं।
सेकेन्ड तपाईँको क्यामेरा सेकेन्ड ह्यान्ड हो कि
हे यहोवा तू कितना भला है, तेरे बिना संसार नहीं।
सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड पनि भएको छ।
यो चाहिँ कोरस पार्ट यतिमै राख्छु नि त ल, लामो छ, तपाईँलाई पनि सुन्नु, छोटो छोटो सुन्नुपर्छ, लामो सुन्नु भन्नु भने चाहिँ मका आउनुभयो हुन्छ नि त है।